जसले विद्यार्थी जीवनमै सही निर्णय गर्छ ऊ भविष्यमा असफल कहिले हुँदैन। तपाईँ तयार हुनुहुन्छ आफ्नो जीवन बदल्ने 10 निर्णय सुन्न? यदि हो भने यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुपर्ने हुन्छ र यसको लागि
च्यानल मोटिभेटर बीपीलाई यदि तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सामनेमा देखाइएका बेल आइकनलाई जरुर दबाउनुहोला, ताकि यस्ता भिडियोहरू, ट्रेनिङ, मोटिभेसनल र एजुकेसनल भिडियो यदि मैले अपलोड गरेँ भने सबभन्दा पहिले तपाईको समक्ष पुगोस् र तपाई यसबाट लाभान्वित हुन सक्नुहोस्।
नमस्कार, म Birendra Chaudhary, trainer, motivator and lecturer too. आज मेरो टपिक रहेको छ विद्यार्थीहरूको लागि प्रेरणादायी निर्णयहरू, अर्थात् विद्यार्थीहरू कुन कुन निर्णय आफूले आफूले लिएर अगाडि बढ्यो भने जीवनमा सफल हुन सक्छ त। यदि विद्यार्थीले साँच्चै आफूलाई परिवर्तन गर्न चाहन्छ र जीवनमा सफल हुन चाहन्छ भने सबभन्दा पहिले उसको निर्णय यो हुनु पर्यो, समयको सदुपयोग गर्ने निर्णय। म मेरो समयलाई खेल, अध्ययन र आत्मविकासमा सन्तुलित सहित प्रयोग गर्छु। दोस्रो नम्बर, सकारात्मक सोच्ने निर्णय। अटो सेसन दिनु पर्यो, म हरेक सफलतालाई नयाँ अवसरको रूपमा लिन्छु। त्यसै गरिकन तेस्रो नम्बर, कठोर मेहनत गर्ने निर्णय। विद्यार्थीले भन्नु पर्यो, म छोटो बाटो होइन, कडा मेहनत र इमान्दारीलाई रोज्छु। त्यसै गरिकन चौथो नम्बर, आत्मअनुशासन पालना गर्ने निर्णय। किनभने जबसम्म यी निर्णयहरू विद्यार्थीले लिँदैन, विद्यार्थी जीवनमा सफल हुन सक्दैन। म मोबाइल, सोसल मिडिया जस्ता प्रलोभनलाई नियन्त्रण गर्दै अध्ययनमा केन्द्रित रहन्छु। हामीले भनिरहेका छैनौँ कि मोबाइल, सोसल मिडिया चलाउनु हुँदैन, तर त्यसमा नियन्त्रण हुनु पर्यो। यदि मोबाइल, सोसल मिडियाले नै तपाईँलाई यदि तानिरहेको छ भने यसले तपाईँलाई कहिले पनि अगाडि बढ्न दिँदैन। अर्को, ज्ञानसँगै सिप सिक्ने निर्णय। म केवल किताब पढ्ने होइन, व्यवहारिक सिप र अनुभव पनि सिक्छु। किनभने खालि किताबी नलेजले मात्रै जीवनलाई अगाडि बढाउन सक्दैन, व्यवहारिक जीवन पनि चाहियो। त्यसै गरिकन स्वास्थ्यलाई प्राथमिकता दिने निर्णय। स्वास्थ्य छैन भने केही पनि हुँदैन। विद्यार्थीले भन्नु पर्यो, म शारीरिक व्यायाम, पौष्टिक आहार र मानसिक स्वास्थ्यलाई पनि ध्यान दिन्छु, किनभने यो बिना पढाइलाई हामी माथि लग्न सक्दैनौँ। अर्को नम्बर, सपना ठुलो देख्ने निर्णय। अटो सेसन दिनु पर्यो, म सामान्य सोचमा सीमित नहुने, ठुलो लक्ष्यका साथ लक्ष्यलाई प्राप्ति गर्ने निर्णय लिन्छु। त्यसै गरिकन अर्को निर्णय, नियमित पढ्ने र लेख्ने निर्णय। म हरेक दिन नयाँ कुरा पढ्छु, नोट बनाउँछु र दोहोऱ्याउँछु पनि। यो निर्णय विद्यार्थीले लिन सक्नु पर्यो। अर्को निर्णय, आत्मविश्वास जगाउने निर्णय। म आफ्नो कमजोरीलाई सुधारेर आत्मबल बढाउँछु भन्ने निर्णय हुनु पर्यो। त्यसै गरिकन अर्को पोइन्ट, समाज र राष्ट्रका लागि योगदान गर्ने निर्णय। उसले अटो सेसन दिनु पर्यो, मनमा विचारमा ल्याउनु पर्यो र त्यसमा लाग्नु पर्यो। म मेरो ज्ञान, सिप र समयलाई केवल आफ्नै लागि होइन, समाज र देशको लागि पनि प्रयोग गर्छु। यी निर्णयहरू विद्यार्थी आत्मसात गर्न सक्यो भने विद्यार्थी जीवन पक्कै पनि उज्जवल हुन जान्छ। आजलाई यति नै। यदि यो भिडियो मन परेको खण्डमा साथीभाइ, इष्टमित्रलाई जरुर सेयर गर्नुहोला, लाइक र कमेन्ट पनि गर्न नभुल्नुहोला। आजको लागि यति नै। तपाईँको दिन शुभ होस्। हस्त, धन्यवाद एन्ड नमस्कार।